पुराना राजनीतिक खेलाडी नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली चुनाव सकिएको झन्डै 5 महिनापछि फेरि सलबलाउन थाल्नु भएको छ। सत्ता र शक्ति गुमाएपछि केही समय राजनीतिक रूपमा रक्षात्मक देखिनुभएका देउवा र ओली पछिल्ला गतिविधि मार्फत पुनः आफ्नो राजनीतिक प्रभाव स्थापित गर्ने प्रयासमा सक्रिय हुनुभएको छ। विदेशमा रहँदा रेड कर्नर नोटिस जारी भएका देउवाले स्वदेश फर्किँदा भव्य स्वागत पाएपछि पुनः पुरानै राजनीतिक प्रभावका साथ प्रस्तुत हुनुभएको छ। देउवा स्वदेश फर्किएसँगै एमाले अध्यक्ष केपी शर्मा ओली पनि निर्वाचन क्षेत्रमा पुगेर पार्टीभित्रको आन्तरिक विवादसँगै सरकारमाथि आक्रोश पोख्न थाल्नु भएको छ। देउवा र ओलीले लगभग एकै समयमा आफ्नो राजनीतिक सक्रियता बढाएर गुमेको शक्ति र प्रभाव फर्काउने अभियान थालेको संकेत गर्नुभएको छ। पूर्व राजाप्रति आकर्षित देउवा पछिल्लो समय सरकारप्रति भने तुलनात्मक रूपमा नरम देखिनु भएको छ। ओलीले भने सरकार चलाउने ढङ्ग नभएको भन्दै उरनठेउलाको संज्ञा दिनुभएको छ। सरकारप्रतिको दृष्टिकोणमा फरक देखिए पनि पार्टीभित्रको आन्तरिक किचलो कायम राख्ने र आफ्नै नेतृत्वमाथि उठेका चुनौतीको सामना गर्ने क्रममा देउवा र ओलीको राजनीतिक नीति भने समान देखिएको छ। नेपाली कांग्रेसमा विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन कुमार थापालाई हटाएर पुनः आफ्नो पद र प्रभावमा फर्कने प्रयासका रूपमा देउवाको उपस्थितिमा राष्ट्रिय भेला नै मञ्चन भएको छ। भेलामा देउवा पक्षीय नेताहरू बीचकै आन्तरिक विवाद समेत छताछुल्ल भएको छ। 15औं महाधिवेशन देउवाको नेतृत्वमा गर्ने घोषणा गर्दै गर्दा मञ्चमै एकले अर्कोलाई तानातान गरेका छन्। कागज खोस्नेदेखि भनाभनसम्मका दृश्य र आवाज सुनिएका छन्। जेनजी आन्दोलनपछि कांग्रेसको सक्रिय राजनीतिबाट सन्यास लिएको घोषणा गरी कार्यवाहक सभापतिको जिम्मेवारी समेत पूर्णबहादुर खड्कालाई सुम्पिनुभएका देउवा यति बेला पुनः पार्टीभित्रको आन्तरिक विवाद चर्काउने दिशामा सक्रिय हुनुभएको आरोप लागेको छ। विदेशबाट फर्किँदा समेत आफू नागरिकको रूपमा आएको बताउनुभएका देउवाले सर्वोच्च अदालतबाट विशेष महाधिवेशन अवैध हुने विश्वास राखेको अभिव्यक्ति दिनुभएको छ। देउवामा शक्तिको भोक फेरि जाएको टिप्पणी भएका छन्। देउवाले पार्टीभित्रको आन्तरिक विवादमा मात्रै होइन, देशमा धर्मनिरपेक्षता कायम हुँदाहुँदै हिन्दू धर्मको वकालत गर्न समेत थाल्नु भएको छ। शान्ति र स्थिरता आफू नेतृत्वमा हुँदा मात्रै आउने जस्तो गरी देउवाले धर्मको नाममा देशमा भाँड भैलो सिर्जना गर्ने प्रयास गर्नुभएको आरोप लागेको छ। झन्डै 5.5 महिना विदेश बसेर फर्किनुभएका देउवा अहिले फेरि गर्जिन थाल्नु भएको छ। आधिकारिकता पाएको कांग्रेस सभापति गगन कुमार थापामाथि आक्रोशित बन्नुभएको छ। गगनलाई गाली गर्नेहरूको भेलाको मुख्य वक्ता बन्नुभएका देउवाले उही पुरानै रबाब फर्काउने प्रयास गर्नुभएको छ। देउवापछि नेताहरूले पनि बीपी कोइरालाको नाम लिँदै राष्ट्रिय एकताको अलाप गरेका छन्। तर पार्टीभित्र विभाजन र विग्रह निम्त्याउने आरोप लागेका नेताहरूले नै बीपी कोइरालाको मेलमिलापको नीतिको अलाप गरेपछि सभापति गगन कुमार थापाको पनि कन्सिरी तातेको छ। बीपी कोइरालालाई बुझेर भन्दा नबुझेर बोल्ने नेताहरूलाई सभापति थापाले मुखभरिको जवाफ दिनुभएको छ। जेनजी आन्दोलन नै देउवा, ओली र पुष्पकमल दाहाल प्रचण्डको मिलिजुली सत्ता चलाउने नीतिको विरुद्ध भएको जगजाहेर छ। जनता वाक्क दिक्क बनेर पार्टी नफेरे पनि मत बदलेर ओलीलाई पत्तासाप हुने गरी चुनावमा पराजित गरे। आफूलाई चुनावमा पराजित गर्ने अरू नभएर आफ्नै पार्टी एमालेका नेता कार्यकर्ता रहेको ओलीले बताउनु भएको छ। अध्यक्षबाट हटाउने चिया गफदेखि हस्ताक्षर सङ्कलनसम्मका अभियानले ओली झनक्क रिसाउनु भएको छ। पार्टी नबदल्ने, भोट बदल्नेहरूलाई ओलीले नकचराको संज्ञा नै दिनुभएको छ। पार्टीभित्र अल्पमतमा पार्ने अभियानले अध्यक्ष पद नै गुम्ने त्रास समेत ओलीमा देखिएको छ। ओलीले आफूलाई अध्यक्षबाट हटाउन लाग्नेहरूलाई आवाराहरू समेत भन्नुभएको छ। वर्षौंसम्म ओलीलाई बा मानेकाहरूमाथि ओली खनिनु भएको छ। हलो अर्काको जोतेर भात खान मात्र एमाले पार्टीमा लागेको भन्नुभएको छ। देउवाले कांग्रेसको पराजय विशेष महाधिवेशनका कारण भएको दोष थोपरे जस्तै ओलीले पनि आफ्नै नेता कार्यकर्तालाई आरोप लगाउनु भएको छ। दुवै नेताको अभिव्यक्तिमा देखिएको साझा पक्ष भनेको पार्टीभित्रको असन्तुष्टि र नेतृत्व विरुद्धको चुनौतीलाई बाह्य कारण भन्दा आफ्नै दलभित्रका नेता कार्यकर्ताको गतिविधिसँग जोडेर प्रस्तुत गर्नु हो। सत्ता र शक्ति गुमाएका देउवा र ओलीमा यति बेला छटपटी चलेको छ। झन्डै 2/3 नजिकको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकारमाथि देउवा मौन बसे पनि ओलीले नाच्न नजानेका उरनठेउलाहरूमाथि टिप्पणी गर्नु व्यर्थ हुने भन्दै झटारो नै हान्नु भएको छ।
पार्टीभित्रको आन्तरिक किचलो जारी राख्ने, विवाद बढाउने र सरकारसँग न्यू मात्र खोज्ने देउबा ओलीको एउटै लक्ष्य स्पष्ट देखिएको छ। चुनावमा जनताले पुराना राजनीतिक शक्तिलाई दिएको सन्देशपछि पनि देउबा र ओलीको राजनीतिक सक्रियता भने पुरानै शक्ति समीकरण फर्काउने दिशामा केन्द्रित देखिएको छ। फरक पार्टी, फरक अभिव्यक्ति र फरक राजनीतिक शैली भए पनि दुवै नेताले अहिले सामना गरिरहेको मुख्य चुनौती एउटै छ, आफ्नै पार्टीभित्र कमजोर हुँदै गएको प्रभाव पुनः स्थापित गर्नु। त्यसैले देउबा र ओलीको पछिल्लो सक्रियता केवल सरकार विरुद्धको राजनीतिक प्रतिक्रियामा मात्र नभई आफ्नै दलभित्र गुम्दै गएको पकड फर्काउने समान राजनीतिक दाउपेचका रूपमा समेत देखिन थालेको छ।